कस्तो छ सर यो तपाईँहरूको चाहिँ खोजाइ, अनुभव के छ? यहाँको अवस्था निकै नै अप्ठ्यारो अथवा गाह्रो के छ? स्रोत साधन राज्यले के गरिरहेछ?
खोलाको बहाव ठुलो छ, त्यो नै सबैभन्दा ठुलो अब्स्ट्याकल हो हामीलाई। अन्यथा अहिले भएका प्रविधिहरू सबै हामीसँग छन्, हामीले खोज तलास गरेकै छौँ।
जस्तो यसैचोटि मात्रै हामीले डिप डाइभिङ तालिम सञ्चालन गऱ्यौँ, प्रदेश सरकारले सहयोग गर्नुभयो। अब त्यो अलि महँगो छ त्यसको सम्पूर्ण प्रविधि इक्विपमेन्टहरू। यो डिप डाइभिङ टिमलाई चाहिँ सबै टिमलाई परिचालन गर्न पाए हुन्थ्यो, तर हामीसँग त्यो सबैलाई पर्याप्त हुने खालको चाहिँ इक्विपमेन्टहरू छैन, त्यो महँगो छ त्यसको चाहिँ अब सामानहरू।
गाडी पनि पाएन। अरू अरू मान्छेको त अब जुन जुन सब पाइसकेको छ उहाँहरूको घरमा त अलि सन्तुष्टि भइसक्यो होला कि जे भयो अब मेरो मान्छे बित्यो त बित्यो, सब त पायो नि, तर हामीले त सब पनि पाएको छैन चाहिँ।
अब भारतीय विज्ञ सहितको टोली नेपाल आएर यसरी खोजी गरिराखेको छ हिजोबाट होइन, यो अब अलि चासो पनि दिएको हो सरकारले भन्ने लागेको छ कि छैन तपाईँलाई?
होइन, जस्तो कि अब हाम्रो छिमेकी मुलुक भारतबाट उहाँ सरहरू आउनु भएको छ यो खोज खलासको लागि। तर यो जुन दिन घटना भयो नि सर शुक्रबार, त्यतिखेर नै सरकारले एक्सन लिएर त्यसको बरु आयो शनिबार नत्र आइतबारतिर टोली आएर हाम्रो पनि त नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी दाईहरू धेरै प्रयास गर्नुभएको छ।
भाइ।
राख्नु म तपाईँले।
मेरो पनि त्यही भयो नि त।
म आएँ। हो, उहाँहरू आएर काम सुरु गरिसक्नु भएको छ। आज बिहान घटनास्थलबाट आज बिहान नै खोज तलास सुरु गऱ्यौँ र घटनास्थलबाट केही तल 4-5 किलोमिटर तलसम्म घटनास्थलबाट सुरुवात गरेर खोज तलास गऱ्यौँ र त्यहाँ कुनै पनि किसिमको अब्जेक्ट देखिएको सिम्टम नदेखेपछि हामीले फेरि आजलाई यो देवघाटबाट शिवघाटसम्मलाई खोज्छौँ हामी।
जस्तै यो विज्ञ टोलीले चाहिँ कस्ता कस्ता खालका स्रोत साधनहरू, उपकरणहरू लिएर आउनु भएको छ?
उहाँहरूसँग त्यो अत्याधुनिक सोनार क्यामेरादेखिका इक्विभ्यालेन्टहरू छन् र उहाँहरूले ह्यान्डल गर्ने टेक्निकल मेन पावर पनि राम्रो छ र त्यसले गर्दा एनालाइसिसको पाटो पनि राम्रो हुनसक्छ। आशा गरौँ राम्रो रिजल्ट आउला।
जसरी अहोरात्र तपाईँहरू पनि खटिरहनु भएको छ, कस्तो छ सर यो तपाईँहरूको चाहिँ खोजाइ, अनुभव के छ? यहाँको अवस्था निकै नै अप्ठ्यारो अथवा गाह्रो के छ? स्रोत साधन राज्यले के गरिरहेछ?
होइन, अब खोलाको बहाव ठुलो छ, त्यो नै सबैभन्दा ठुलो अब्सट्याकल हो हामीलाई। अन्यथा अहिले भएका प्रविधिहरू सबै हामीसँग छन्, हामीले खोज तलास गरेकै छौँ र यो खोलामा त्यति सहज चाहिँ छैन, जति सोचिराखेका छौँ, जति बाहिरबाट हेरिरहेको छौँ त्यति सहज छैन र त्यसको बावजुद पनि हामीले कोसिस गरेका छौँ राम्रो रिजल्टको लागि र प्रयत्नरत छौँ। आशा गरौँ।
हामीले चाहिँ अहिलेसम्म जस्तै के के स्रोत साधनहरू प्रयोग गरेका छौँ?
हामीले अहिलेसम्म वाटर ड्रोन प्रयोग गऱ्यौँ, पाइप क्यामेरा प्रयोग गरेका छौँ, सोनार क्यामेरा प्रयोग गरेका छौँ, ती सबै चिजहरू हामीले प्रयोग गरेर खोजिरहेछौँ र स्पेसल टेक्निसियन टिम ल्याएर पनि खोजिरहेछौँ हामीले र त्यसले पनि कुनै पनि अब्जेक्टिभ देखाएको छैन अहिलेसम्म।
के छ आज जसरी भारतबाट आएको यो उद्धारको टिमले चाहिँ केही नयाँ नतिजा परिणाम आउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
नयाँ परिणाम आउँछ भनेरै आउनुभएको उहाँहरू, त्यो विश्वासका साथ आउनुभएको र हामी पनि विश्वासका साथ नै खोजिरहेका छौँ, किनकि दुईवटा बस हराएको यही खोलामा हो र खोजी कार्य पनि यही खोलामा भएको छ। तसर्थ अब भेट्ने सम्भावना नहुने भन्ने कुरा भएन, भेट्ने सम्भावना छ र अब कतिसम्म सफल भइन्छ भन्ने कुरा मात्रै हो। सफलताको लागि हामी जोरदार तरिकाले लागिरहेछौँ।
के छ अहिले यति बेला उहाँहरूको जुन टिमले यहाँ नेपाल आउँदै गर्दा ल्याएको उपकरणहरू, स्रोत साधनहरू हाम्रोभन्दा चाहिँ एडभान्स हो?
हाम्रोभन्दा केही एडभान्स छन् र उहाँहरूको टेक्निसियनहरू पनि राम्रो हुनुहुन्छ र हामीले जोइन्टली काम गरेका छौँ। खोलाको बारेमा, यहाँको ग्राउन्ड रियालिटीको बारेमा हाम्रो टोलीले उहाँहरूलाई सपोर्ट गरिरहेछ भने टेक्निकल रूपमा चाहिँ उहाँहरूले आफूले काम गर्नुभएको छ। त्यसले गर्दा आशा गरौँ राम्रो रिजल्ट आउला।
त्यो घाटबाट आज कहाँसम्म तपाईँहरूको चाहिँ यो खोजी कार्य हुन्छ?
आज हामी शिवघाटसम्म पुग्छौँ अहिले र त्यहाँपछि टाइम रह्यो भने त्यहाँभन्दा तल पुग्छौँ। अब टाइमले के गर्छ,
यो चाहिँ उद्धारको टिम आएको छ नि भारतबाट, उहाँहरू चाहिँ कति समयसम्म बस्नुहुन्छ, के छ यो?
इनिसियल्ली 7 दिनलाई भन्ने छ, अब त्यस पछाडि आवश्यकता अनुसार लम्बिन पनि सक्छ।
नदीमा बेपत्ता बस र बसमा सवार यात्रुहरूको खोजीका लागि नेपालका तीनवटा।